र सबैलाई एकपटक झन्डा माथि उठाउनको निमित्त म हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, यो हामीले यो देशको सरकारलाई बलियो बनाएर, यो देशको सरकारलाई जनउत्तरदायी बनाएर खबरदारी गर्नको निमित्त, यो देशप्रति उत्तरदायी हुनको निमित्त, जनताप्रति उत्तरदायी हुनको निमित्त खबरदारी सभा गरेको हौँ। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, यो युगको नायक, गणतन्त्रको नायक अध्यक्ष कमरेड प्रचण्ड मञ्चमा आउनुभएको छ, मञ्चमा आइपुग्नु भएको छ। उहाँलाई हार्दिकतापूर्वक एकचोटि सबैले झन्डा उठाएर सबैले स्वागत गरिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड लगायतको टिमलाई, पदाधिकारीको टिमलाई नेकपा माओवादी केन्द्रले पछिल्लो युगको नेतृत्व गर्दछ, यो देशको परिवर्तनको नेतृत्व गर्दछ र हामीले नेकपा माओवादी केन्द्रले र नेकपा माओवादी केन्द्र अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व।
म के भन्छु भने देश सङ्कटमा छ, तर सङ्कटको साथसाथै महान अवसरको सङ्घारमा पनि छ। यी दुईटा शब्दहरू हामीले पहिला जनयुद्धको बेलामा पनि धेरै प्रयोग गर्ने गर्छौँ। महान सम्भावना र गर्थ्यौँ, महान सम्भावना र गम्भीर चुनौती, दुईटा शब्द तपाईँले विचार गर्नुभयो भने जहाँ सङ्कट छ ती सम्भावना छ बन्न पुगेको छ। यस्तो अवस्थामा एउटा जिम्मेवार प्रतिपक्ष, म भन्छु हाम्रो पार्टी जिम्मेवार प्रतिपक्ष मात्रै होइन, यो देशको युग परिवर्तन गर्ने नेतृत्व गरेको पार्टी जनताको यो विपत्तिमा टुलु टुलु हेरेर बस्न सक्दैन। तपाईँ हामीलाई थाहा छ, देशका विज्ञ विशेषज्ञहरू, मौसम विभागले समेत असोज 7 गतेदेखि आधिकारिक रूपमा, औपचारिक रूपमा विपद आउँदैछ भनेर सूचना दिएका थिए। ती सबै सूचनालाई व्यवस्था मात्रै गरेन यो सरकारले, बरु उल्टो नेपाली जनताको चराइरहेको घाउमा नुनचुक छर्ने काम गर्यो। त्यसकारण यो विडम्बनापूर्ण स्थितिमा जति बेला विपद आयो त्यति बेला हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले सर्वदलीय बैठकको आह्वान गर्नुभयो। त्यो बैठकको आह्वान गरेको केही घन्टापछि फेरि सरकारले आह्वान गर्यो र त्यो हामीले बोलाएको सर्वदलीय बैठकलाई स्थगित गरेर सरकारले बोलाएको बैठकमा हामी गयौँ। त्यहाँ पनि हामीले आफ्ना कुराहरू राख्यौँ। त्यसपछि वरिष्ठ उपाध्यक्षको नेतृत्वमा विपद सम्बन्धी हामीले ज्ञापन पत्र प्रधानमन्त्रीलाई दियौँ। भर्खरै हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा ज्ञापन पत्र दिएको छ मात्रै होइन, राष्ट्रपतिलाई पनि हामीले ज्ञापन पत्र दिएको छ। राष्ट्र असाध्य समस्यामा परेको छ। जब जब राष्ट्र समस्यामा पर्छ, जब जब जनतालाई शास्ति हुन्छ, त्यति बेला नेकपा माओवादी अगाडि आउने गरेको छ। हामीलाई लाग्यो आज यो कार्यक्रम बागमती प्रदेश, त्यसै गरी उपत्यका विशेष प्रदेश सम्पर्क बन्न पुगेको छ। यस्तो अवस्थामा एउटा जिम्मेवार प्रतिपक्ष, म भन्छु हाम्रो पार्टी जिम्मेवार प्रतिपक्ष मात्रै होइन, यो देशको युग परिवर्तन गर्ने नेतृत्व गरेको पार्टी जनताको यो विपत्तिमा टुलु टुलु हेरेर बस्न सक्दैन। तपाईँ हामीलाई थाहा छ, देशका विज्ञ विशेषज्ञहरू, मौसम विभागले समेत असोज 7 गतेदेखि आधिकारिक रूपमा, औपचारिक रूपमा विपद आउँदैछ भनेर सूचना दिएका थिए। ती सबै सूचनालाई व्यवस्था मात्रै गरेन यो सरकारले, बरु उल्टो नेपाली जनताको चराइरहेको घाउमा नुनचुक छर्ने काम गर्यो। यो सरकारले लोकतन्त्रको कुरा गर्नु सरासर हास्यास्पद छ, लज्जाजनक छ। किनभने पटक पटक प्रतिनिधि सभालाई झम्टी झम्टी विघटन गर्न खोज्नेले आज पनि पार्टीहरूलाई फुटाउने, विभाजन गर्ने, कमजोर पार्ने ती हरकतहरू गरिरहेको छ। के पार्टीहरूलाई कमजोर गरेर, पार्टीहरूलाई चाहिँ तेजोवध गरेर लोकतन्त्रको रक्षा हुन सक्दछ? लोकतन्त्र भनेको के हो? लोकतन्त्रको मर्म भावना हामीले यी सरकारमा बस्नुभन्दा हजार गुणा बढी हामीले बुझेका छौँ। किनभने दसौँ हजार नेपाल आमाका छोराछोरीले रगत बगाएर प्राप्त गरेको यो लोकतन्त्रको माया।
हामीलाई जति कसैलाई हुनै सक्दैन। त्यसकारण
हार्दिक स्वागत गर्न चाहन्छु र सबैलाई एकपटक झन्डा माथि उठाउनको निमित्त म हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, यो हामीले यो देशको सरकारलाई बलियो बनाएर, यो देशको सरकारलाई जनउत्तरदायी बनाएर खबरदारी गर्नको निमित्त, यो देशप्रति उत्तरदायी हुनको निमित्त, जनताप्रति उत्तरदायी हुनको निमित्त खबरदारी सभा गरेको हौँ। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, यो युगको नायक, गणतन्त्रको नायक अध्यक्ष कमरेड प्रचण्ड मञ्चमा आउनुभएको छ, मञ्चमा आइपुग्नु भएको छ। उहाँलाई हार्दिकतापूर्वक एकचोटि सबैले झन्डा उठाएर सबैले स्वागत गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड लगायतको टिमलाई, पदाधिकारीको टिमलाई मञ्चमा आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु र स्थायी कमिटीका सदस्य कमरेडहरूलाई म अगाडिको रोमा कुर्सीको व्यवस्था गरिएको छ, त्यहाँ आसन ग्रहण गर्नको निमित्त म अनुरोध गर्दछु। पत्रकार मित्रहरूको रोमा आदरणीय सबै जनसमुदाय पत्रकारको रोमा अगाडि नबढिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु। सभ्यतापूर्वक, भव्यतापूर्वक, भिडभाड त छ नै, यो खबरदारी सभा हो, तर यसलाई धेरै समस्या नपर्ने गरी कम्तीमा सभ्यतापूर्वक रहिदिनको निमित्त म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म ढिला नगरिकन हामीले तोकेको समयअनुसार 1 बजे हामीले सभा सञ्चालन गर्ने हाम्रो उद्देश्य थियो। यो उद्देश्यका लागि म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म यहाँहरू सबैसँग प्रथम म यो सम्पूर्ण टिमको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन, लाल सलाम गर्न चाहन्छु। यस कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म सर्वप्रथम यस कार्यक्रमलाई आफ्नो अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेकपा माओवादी केन्द्रका आदरणीय उपाध्यक्ष तथा बागमती प्रदेशका इन्चार्ज कमरेड अग्नि प्रसाद सापकोटालाई आफ्नो यो कार्यक्रमको संक्षिप्त उद्देश्य सहितको मन्तव्य सहितको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।